Good morning, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि मेरो आजको भिडियो चाहिँ आज हामी चाहिँ हाम्रो टोल नमुना टोल चाहिँ पिकनिक जान लागेको। म चाहिँ रेडी भइसक्यो। हाम्रो पिकनिक स्पोट चाहिँ याङजाकोट रहेको छ गाइज। म हजुरहरूलाई आज हाम्रो दिनको पिकनिक भ्लग देखाउने छु। Enjoy my video. हामी चाहिँ माइक्रोबसमा जान लागेको। Enjoy my video.
हामी यहाँबाट अब बस चढ्न लाग्यो सबैजना। हाम्रो बस चाहिँ उहाँ रेडी छ। एउटा यो, एउटा यो, दुईटा बसमा जाने हो हामी। हिँड्न स्टार्ट सबैजना। पानी परेर गाडी चाहिँ यहाँ चढ्दैन र त्यही भएर सबै हिँड्दै। कोही सामान गाडी नचढेर सबजना हिँड्दै सामान बोक्दै।
गान्ठो मैले ल्याउन सकेन किन मैले त्यहाँ छोडिदियो।
भिडियो भिडियो भिडियो
सबैजना हिँड्दै।
मान्छेले धकाल्नु पर्ने स्थिति भयो। बोक्नलाई कति गाह्रो होला।
खानेकुराहरू पकाउने कुराहरू सब बोकेर हिँड्दैछौँ। Hello, bye bye.
गाडी फसेको अवस्था।
नजानुस्, यो नि त रमाइलो भनेको
रमाइलो
होइन त नि,
फुल याङजकोटको
यही त हो।
रमाइलो हुन्छ त नि।
बाटो बिग्रेर सबैजना पिकनिक खानको लागि हिँड्दै।
हात हलाउनु नमिल्ने,
हेलो
हात हलाउनु नमिल्ने, टाउको हल्लाइदिनुहोस्। दुईटा हातमा बच्चा छ।
त्यता मासु
अब त आयो होला नि।
ल आइपुग्यो अब।
आयो आयो,
आयो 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 आयो
अब त आयो, पक्कै आयो।
याङजकोट आयो, याङजकोट आयो।
ठुलो हाइटमा रहेछ नि त।
याङजकोट आयो गाइस, हामी पिकनिक खान।
उहाँ हो क्या हौ?
कहाँ हुने त्यत्रो
याङजकोट। Hi, hello. Finally हामी यहाँ पिकनिक स्पोट आइपुग्यो गाइस। पिकनिक स्पोट आइसक्यो सबैजना। अघि कपाल झुमेर आइयो आइयो याङजकोट आइयो। ल गाइस, फाइनल्ली आइपुग्यो हामी याङजकोट। Thank you. Finally हामी आइपुग्यो। म बोक्छु, सबैजना आइपुग्यो।
कोट समाजघर, याङ्जाकोटको गाउँको समाज टोलघर। आएर भोक लाएर मकै खाँदै सबैजना खाजा। आमाले मकै भुटेर ल्याउनु भएको छ। म चाहिँ झिलिङ्गे ल्याएको थोरै भ्यायो खाएर, अहिले चाहिँ मकैको टर्न। सबलाई भोक लाग्यो। मिठो बेबी। सबैजना काट्न सुरु। कोही लसुन, कोही प्याज सुरु।
हाम्रो झन् 12 बजे त्यहाँ पुग्यो भने 4 बजीसम्म त्यहीँ खोजिरहेको
सब कोट। अनि हाम्रो पिकनिक स्पोट चाहिँ यहाँ रहेको छ याम्जाकोटमा। मम्मीहरू यता बस्नुभयो। अब चिया खाएर सबैजना गाउँ घुम्न।
यो एम्जाकोटको गाउँ त्यहाँबाट स्टार्ट हुँदै आएको छ है। त्यहाँबाट यसरी हिँड्दै हुँदै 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 गएर ठ्याक्कै यो हुँदै माथि गाउँपालिका वार्ड नम्बर 3 एम्जाकोट रहेछ यो। तर माथि आउँदा चाहिँ बाटो चाहिँ अलि बाटो पिच सबै रहेनछ है। आउनु चाहिँ डराइ डराइ आइयो। तर यहाँ आइसकेपछि जाडो जाडो लागेको थियो, अहिले त घाम पनि लाग्नु लाग्यो।
मजा आहा।
अहिले चाहिँ अलि रमाइलो हुन लागिरहेको छ भन्नुपर्छ। सबै अब बाहिर घाममा बसेपछि खुसी हुनुहुन्छ सबैजना। अब एम्जाकोट ठाउँमा पनि आइयो हामी। यही हो हाम्रो पहिलो पटक नमुना टोल विकास संस्थाका सबै दाजुभाइ दिदीबहिनीहरू मिलेर आज पिकनिक खान र यो नयाँ ठाउँलाई हेरेर एकदम रमणीय ठाउँ कस्तो रहेछ भनेर हामीसँग सब जुटेका छौँ।
फर्स्ट टाइम हो मेरो नि।
यही नै हो, धन्यवाद।
ल साथीहरू, हामी चाहिँ चिया खाएर अब गाउँ डुल्न जाने हो सबैजना। हेलो हेलो। बच्चाको आमा भएपछि बच्चालाई बोकेर हिँड्नै पर्यो। यता हेर्दा बेबी हाई गरिदिएन। हामी गाउँ डुल्नको लागि कति छैन हौ यता त कस्तो राम्रो देखेको भाइ। वाउ गाइस, म एउटा फुल टिप्छु, एउटा रोज टिप्छु, लाउँछु। हामी सबैजना लाग्यो गाउँ घुम्न। मजा आहा दिदीहरू,
यसरी रमाइलो भएको
नयाँ ठाउँ।
भिडियो गर भिडियो।
बुझ्यो अगाडि छ ऊ, कस्तो रमाइलो देखेछ सबैजना ऊ। ल गाए गाए गीत।
हाम्रो फोटैमा को छोटे हाम्रो फोटैमा को छुट्यौ हाम्रो फोटैमा।
एकदम रमाइलो गर्दै हामी सबैजना। कस्तो राम्रो देखेको रहेछ। हामी चाहिँ यहाँ मन्दिरतिर आइपुग्यो सबैजना। कुवा पनि सानो कुवा मन्दिर। ल नाचे सबैजना। टिनिन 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 टिनिन।
फोटोमा माया
ए
बाटो भेट होला माया झमक।
सबै नाच्नु न।
खै जाने बिचमा जोकर। ल।
होइन, तारकाङ माथि रहेको याङजाको हेर साथी सम्झना सबै भेट।
दुपैगे सानो।
रमाइलो गरेर
यसै त खेल्दै सबैजना तिनजना। रेसी दादाहरूसँग खेलेको। हाई। आमा सुरु। अब चाहिँ टिकटकको पालो आयो। टिकटकको सुरु। तेरो नछु है
उतै राखिदिएको उता छ।
ए टिकटक सुरु। ल याङजकोट घुम्न गयो दुईजना।
कान्छी टु ल बहिनी।
टु याङजकोट घुम्न गयो दुईजना पनि।
आज त घाम लागेन रहेछ क्या, अलिअलि घाम लाग्यो हुन्छ है, तर जाडो त लागेन मलाई।
पप्पा खाने बेबी, पप्पा खाने।
मिनरल वाटर भन्दा हाम्रो पानी मिठो छ है।
याङजकोटको मिठो पानी खाँदा है ग्रेसीले। मिठो भन्न।
ग्रेसी हो उसको नाम।
अँ ल ल है नानी, बुझ्यौ भन न बेबी, बुझ्यौ भन न, बुझ्यौ भन न बेबी। यामा यसले
बहिनी, मेरो बहिनी मिसेको लगायो।
भ्लग आयो अब, टोल भ्लग, पिकनिक भ्लग।
लगाऊ।
सेलरोटी
लाइक सब्सक्राइब सबैले माया गरिदिनु होला।
खाजाको लागि सेलरोटी
धेरै धेरै धन्यवाद।
कस्तो राम्रो बनाउँछ है रोटी। अँ
यम्मी यम्मी रोटी।
खतरा फुले खायो रोटी त।
दिदीको नाम के पर्यो नि?
आजमा सेलरोटी, आलुदम, रोस्ट फ्राई अनि बाख्राको मासु सबैजना खाँदै इन्जोय गर्दै हुनुहुन्छ। खाजा टाइम भएको छ हाम्रो। सबैजना खाजा सुरु। यता बाबा ग्याङहरू खाँदैछ, अरू लगभग सबैजना खाइसक्यो खाजा। खाजा खाएर फेरि गाउँ डुल्न जाँदैछु आज चाहिँ एक्लै। तलबाट माथिसम्म डुलेर देखाउँदैछु। यो हामी अब याङजकोटको गेटभित्रबाट माथिको भ्यू हेर्न जानु लागेको। खाजा खाए भएर सबैजना। अब हामी चाहिँ यहाँबाट छिरेर भित्रको भ्यूहरू हेर्नेछु।
चाहिँ दोकान रहेछ चोकमा। अब चाहिँ हामी माथि चढेर हेर्नेछु। ल भाग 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 दुईजना, याङ्जाकोटको बाटो चढ्दै उकालो।
ए कति टाढो।
ल हिँड हिँड।
मौरी आयो। मौरी ल ल तास गाईले तास खायो। यो आरुवाको दादा हामी
ल गाइस, हामी अब माथिको टप फ्लोरको भ्यू हेर्ने ठाउँमा आइपुग्नु लाग्यो। यहाँ कति ठुलो बोर्ड लेखेको छ क्या, माथि 3 याङ्जाकोट भनेर यहाँ सबै ढाकिया।
कति धेरै किलो
कोटको बोट आयो। हामी चाहिँ टप फ्लोरमा गएर याङ्जाकोट हेर्न जानु लागेको। माथिबाट सबै गाउँ। दुईजनालाई कतिको थाक्यो हा?
म त एकदम खाने, म पनि खाइनँ।
ल टु गर्दैन त, टु गर्नुपर्ने रहेछ। हिँड्छ भयो गाइस। गाइस हामी फाइनली यहाँ भ्यू हेर्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ फाइनली हामी याङ्जाकोटको भ्यू हेर्ने टावरमा आयो गाइस। कस्तो मजाको घुम्ने घर अनि यहाँ बस्ने ठाउँ पनि रहेछ। नमस्ते, दुईजना यहाँ के गर्नुभएको? कस्तो मजाको ठाउँ रहेछ है। यहाँ टप फ्लोरमा कस्तो राम्रो देखेछ। फाइनल्ली हामी यहाँ माथि आइपुग्यो। कस्तो राम्रो देखेछ याङ्जाकोट यहाँबाट। हेर्नुहोस् हजुरहरू पनि याङ्जाकोट गाउँ कस्तो राम्रो देखेछ। हामी चाहिँ फाइनल्ली आइपुग्यो माथि। कस्तो राम्रो देखेछ। माथिबाट आएर भ्यू पनि हेऱ्यो। अब चाहिँ म माथि तल गइसलाई छोडेर आएको। म चाहिँ अब ब्याक टु तल जान्छु, तल गएर भेट्छु। यहाँ डान्स सुरु भइसक्यो।
हजुर, ल ब्याक टु होम सबैजना। बाबु अगाडि छ। Bye bye Yamjakot. Finally हामी आफ्नै टोलमा आइपुग्यो सबैजना। ब्याक टु गाइस, हाम्रो आजको पिकनिक भ्लग चाहिँ यति हुनेछ guys. Keep loving, keep supporting, bye. Yamjakot चाहिँ एकदम राम्रो रहेछ, हामी घुमेर आयो गाइस।